छोरा हो नि पारस, त्यो त बौला जस्तै भयो नि।
हो नि।
अहिले पनि बौला जस्तो अहिले छ कि छैन? बौला जस्तो भनेको आफूले भनेको ज्ञान आउँदैन, ह्या गर्ने के त। मनले चिताएको पुग्छ हेरा, के के मनले चितायो त्यो पुग्छ। किन हाम्रो मन सफा भएपछि सबै सफा, हाम्रो मन कपट भए सबै कपट।
हजुर। होइन।
महेन्द्र सरकार त मलाई नभइकनै हुँदैन, डाकेर अनि दाम यसो राख्छु, टिप टिप भन्छ, यसो टिपेर यसो फर्केर जानु हुँदैन, त्यो पछाडि पछाडिबाटै यसो जानुपर्छ। महेन्द्र सरकारले पनि त्यही गाडी मलाई बकस दिनुभयो, घरमा ल्याएर ड्राइभर राख्यो, मोबिल पेट्रोल राख्यो, अनि एक भाग दुई भाग भयो, एक भाग बचेको पैसा मैले लिएर बसेको छ हेर। महेन्द्र सरकारका बसेको बेलामा त्यहाँ वृद्ध भत्ता लिनलाई योपल्ट गएको छ, त्यति हो।
हजुर।
महेन्द्र सरकारका बसेको वृद्ध भत्ता लिएर बस्यो, खानेकुरा खायो, एक्लै बस्यो। मेरो घरमा झिङ्गटीको छाना हो, म अहिलेसम्म चिनी नभइकन भात खानै सक्दिनँ। किन बेच्ने मेरो घर? बेच्दैन। मेरो यो बालमा राखेर खाएको भने त मसँग बाजेर बोलेर नबोलिकन सही राखेर 1 लाख पैसा मलाई पक्का पारेर दियो। आफ्नै मान्छेलाई पनि लाइसेन्स चलाउनु भन्यो, गाडी चलाएर चुप लाएर बसेँ, चलाउन जाने चुप लाएर बसेँ।
नमस्कार, आज हामीहरू माझ एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसले जिन्दगीका कैयौँ उकाली ओह्रालीहरू पार गरिसक्नुभएका छ। जिन्दगीको 102 वसन्त ऋतुहरू पार गरिसक्नु भएको उहाँ आज हामीहरू माझ एक जिउँदो इतिहास बनी आउनुभएको छ र उहाँका विगतका तिता मिठा अनुभवहरूलाई बटुल्दै र अहिलेका नयाँ भावी र वर्तमान युवा पिँढीहरूमाझ उहाँका यी अनुभवहरू सँगालेर राख्नु नै आजको यस अन्तर्वार्ताको मुख्य विषयवस्तु बन्नेछ र आउनुहोस् उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। नमस्कार आमा, सन्चै हुनुहुन्छ?
सन्चै छ बा। म जन्मेको पनि 1 वर्ष र 2 वर्ष भयो। मेरो श्रीमान बितिहाल्यो, म एक्लै भयो, मेरो बच्चा छैन। म थैँचीमा मेरो घर हो, मेरो बाहिर राजवैद्य हो, मेरो लोग्ने म ड्राइभर महेन्द्र सरकारको गाडी चलाउने हो। अब कोही पनि छैन बा, म एक्लै भयो। हजुरहरूको निगाह बसेर निगाह हजुरहरूको कुरा सुनेर राम्रो गरेर बसेको छ बा।
आमा एक्लै हुनुहुन्न नि, हामी यति धेरैजना छौँ, यति धेरै।
अहिले हजुरहरू सबै मेरो सन्तान जस्तै हो, आफ्नै सन्तानै हो, अरू होइन।
हजुर आमा।
आफ्नै सन्तान भनेर बसेको छ बा। दिदी बहिनी दाजुभाइ आफ्नो भतिजनी सबै। मलाई पाटनमा आनन्द फोटोग्राफ भतिजनी, उस भतिजो ज्वाइँ उसले मलाई यहाँ राख्न ल्याएको।
ओ आमाको आफ्नै भतिजो पर्नुभयो उहाँ?
मेरो लोग्नेको दिदीको छोराको छोरीको लोग्ने
ए आमा 102 वर्ष पुग्नुभयो आमा, कतिको हिँडडुल गर्न सकिन्छ आमा?
भयो बा। अब सक्छ म, किनभने परुवालाई गहुँ किन ल्याएर परुवालाई खुवाउने, उहिले मकैको पिठो किन ल्याएर ढेँडो पकाएर, असनमा सखर किन ल्याएर ढेँडो पकाएर कुकुरहरू छ्याप छ्याप आउँछ दिनदिन खुवाउने, तिनीहरूलाई खुवाएर परुवालाई खुवाएर उनीहरूले आशीर्वाद दिएर म अझसम्म सिटामोल एउटा पनि खाएको छैन। हजुर दिमाग गरेको होइन, हजुरहरूले भएको कुरा मात्रै गरेको, मलाई परेको मात्रै भनेको। हजुर क्षमा गर्नुहोस् है हजुर।
भनेपछि आमाले अहिलेसम्म अस्पताल जानु परेको छैन, सिटामोल खानु परेको छैन?
परेको छैन, परेको छैन। त्यही अस्पताल भएको भनेको गएको त्यो महेन्द्र सरकारका बसेको बेलामा त्यहाँ वृद्ध भत्ता लिनलाई योपल्ट गएको छ, त्यति हो।
हजुर हजुर। थुप्रै पाउनुहुन्थ्यो वृद्ध भत्ता?
अब वृद्ध भत्ता त 1300 कि कति आउँछ, वृद्ध भत्ता दिएको छ। अब त्यहाँ महेन्द्र सरकारका बसेको वृद्ध भत्ता लिएर बस्यो, खानेकुरा खायो, एक्लै बस्यो। मेरो घरमा झिङ्गटीको छाना हो, म झिङ्गटीको छाना सबै झिकेर पैसा धेरै भयो, दसैँ बेलामा पैसा धेरै आयो, जस्ता किनेर मेरो छानामा जस्ता राखेर बसेको छ हजुर। म ठैटीमा घर मेरो।
ए, ठैटीमा हो आमाको घर चाहिँ। आमाको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो बच्चा छैन, बच्चा नभएर सौता ल्याएर बिहा गर भनेर लोग्नेसँग सँगै राखेर बिहा गर भने त लोग्ने के काम हामीलाई, दिदीबहिनीको सन्तान छ, हामीलाई के काम।
ए,
फतिमान मेरो लोग्नेको दिदीको छोरा हो, राज भण्डारी, देउपाटनमा फतिमान राज भण्डारी भन्ने मेरो दिदीको छोरा हो।
अहिले हजुरबुवा चाहिँ हुनुहुन्न है?
कोही पनि छैन बा। मेरो लोग्ने बितेको यही पूर्णिमा हो, यही पूर्णिमा आजै जस्तो भयो।
ए, आमालाई चाहिँ यहाँ भतिजाहरूले ल्याएर राखिदिनु भयो।
भतिजाहरू ज्वाइँहरूले मलाई यहाँ राख्न ल्याएको हो बा।
यहाँ राम्रै छ आमालाई।
मलाई यहाँ आनन्द छ। महेन्द्र सरकारले कस्तो गरेको, यहाँ मा दिलसुब्बा माले पनि मलाई त्यस्तै गरिराखेको छ। चिनी चाको भात खाने त्यो गणेशमानको स्वास्नी र म चाको भात खाने हुनाले म अहिलेसम्म चिनी नभइकन भात खानै सक्दिनँ।
आमालाई चिनी त्यस्तो मिठो लाग्छ।
चिनी अलि राख्यो, गुलियो भएपछि हुने, गुलियो अलि भयो खायो। अहिलेसम्म बोतलमा ऊ चिनी अस्ति एक बोतल दिने ल्याएको, एक पाठी जस्तो, त्यो अहिलेसम्म छ।
आमालाई अर्को पालि भेट्दा धेरै चिनी लिएर आइदिन्छ है आमा?
हस् बा हस्, जय होस्, चिरञ्जीवी होस्। मनले चिताएको पुग्छ हेरा, के के मनले चितायो त्यो पुग्छ। किन हाम्रो मन सफा भएपछि सबै सफा, हाम्रो मन कपट भए सबै कपट हो कि होइन मा?
हजुर हजुर
मलाई सबै समूह, दिदी बहिनी दाजुभाइ छोराछोरी मलाई सबै आफ्नै मान्छे हो। यो जात नहुने, यो भात खानु हुँदैन, उहिले कति भन्छ भात खानु हुँदैन यसको हातबाट भनेर, त्यसै ल्याएको स्वास्नीको हातबाट भात खानु हुँदैन भन्छ, जात नमिलेको हुँदैन भन्छ भात खानलाई।
हजुर। ए,
अहिले त्यस्तो छ भनेको छैन हजुर। काटेपछि रगत र मासु त्यही हो, सबैको एउटै हो।
सबै एउटै हो।
मन सफा भए सबै सफा, त्यति हो हजुर। मलाई अरू केही पनि चाहिँदैन।
अब आमाको पहिलाको कुरा गरौँ है त। हजुरबासँग चाहिँ कसरी बिहे भयो आमाको?
म मेरो श्रीमान म सधैँ हाम्रो चोकमा आएर गुचा खेल्ने, साथीभाइ पनि सबै आउँछ, गुचा खेल्छ, गुचा खेल्ने सबै साथीभाइ भाइ आउँछ, दिदीबहिनी आउँछ, गुचा खेल्छु।
आमा पनि गुच्चा खेल्नुहुन्थ्यो?
अनि सबै गुचा खेलेर लहर गर्छु। अनि कसो कसो म प्रेम भयो मेरो श्रीमानसँग, अब के गर्ने अब ल भयो भनेर मेरो बाईहरूले मेरो सासू ससुराले यिनीहरूलाई अब बिहा गरिदिने, भोज गरेर बिहा गरिदिने, सबै छिमेकी डाक्ने भनेर सबै छिमेकी डाकेर खसी काटेर सबै तखा बनाएर सन्याखुना बनायो। मैले बनाउने तखा सन्याखुना भनेको कस्तो मिठो बा। सन्याखुना भनेको माछा राखेर मासुको झोलबाट बनाउने, तखा भनेर मासु मात्रै बनाएर जमाउने, त सन्याखुना पनि माछा राखेर बनाएर बनाउने, अमिलो झम्सी भनेको पाउ राख्ने। आहा कस्तो मिठो, कहाँ पाउने अहिले यहाँ त्यस्तो।
त्यही त,
त्यस्तो गरेर बसेको हो म यहाँ। मलाई तपाईँहरू सबै एकै समान, आफ्नै मान्छे, अरू मान्छे होइन। मलाई अरू मान्छे भनेकै मनमै आउँदैन।
आउँदैन आमा,
म असनमा पसल गएँ, तरकारी किन्न गएँ, त्यहाँ माछा भएको देउता ठाउँमा अगाडि बस्यो, तरकारी किन्छु, सबै तपाईँ किन्छ, उसले किन्छ, सबै आफ्नो मान्छे, आफ्नै मान्छे कुरा गरी हाँस्यो
सबै आफ्नो मान्छे। त्यसो भए आमाको बिहे धुमधामसँग भएको थियो।
भयो बा। खसी काटेर त्यहाँ टोलमा सबै मान्छे डाकेर, दाजुभाइ सबै डाकेर भोज बनाएर मलाई बिहा गरिदियो हजुर। अरू केही छैन, मलाई अहिलेसम्म सुविधै छ हजुर। त बच्चा बेलामा कति सुविधा, अहिले पनि त्यही सुविधा। यहाँ माले पनि सुख गरिकन मलाई आनन्द गरिकन राखेको छ दिलसुबा माले। आनन्द छ यहाँ सबै मान्छे दिदीबहिनी जस्तो आफ्नै मान्छे हो बा। मलाई अरू केही छैन।
आमाले महेन्द्र राजा महेन्द्रको पनि गाडी चलाउनुहुन्थ्यो होइन?
महेन्द्र सरकार त मलाई नभइकनै हुँदैन, डाकेर अनि दाम यसो राख्छु, टिप टिप भन्छ, यसो टिपेर यसो फर्केर जानु हुँदैन।
त्यो पछाडि पछाडिबाटै यसो जानुपर्छ। महेन्द्र सरकारले पनि त्यही गाडी मलाई बकस दिनुभयो। घरमा ल्याएर ड्राइभर राख्यो, मोबिल पेट्रोल राख्यो, अनि एक भाग दुई भाग भयो, एक भाग बचेको पैसा मैले लिएर बसेको छ हेर। त्यसो गरेर खाएर बसेको छ।
त्यो गाडी बेचिसकेको अहिले?
त्यो गाडी र मेरो घर हात समातेर मेरो घरलाई सही मेरो हातमा सही राख्यो। यसो किर्तिपुरको मान्छे एक खल बस्न आएको मेरो कोठामा, उनीहरूले त म कोही छैन भनेर चाल पाएछ। त्यो मेरो हात समातेर हातले यस कागजमा सही राखेर 9 लाखले बेच्यो उनीहरूले मेरो घर। किन बेच्ने मेरो घर? बेच्दैन, मेरो यो बालमा राखेर खाएको भने त मसँग बाजेर बोलेर नबोलिकन सही राखेर 1 लाख पैसा मलाई पक्का पारेर दियो। 8 लाख उनीहरूले नि खायो। त्यही 1 लाख पनि मलाई यहाँ राख्न ल्याउने आनन्द पाटनमा आनन्द फोटोग्राफ मेरो ज्वाइँ हो, पनाती ज्वाइँ, त्यहीँ त्यसकै हातमा राखिदिएँ मैले। मैले एक पैसा पनि ल्याएको छैन बा। मेरो घर त्यसो गरेर लुटेर लियो,
ए भनेपछि त्यसरी छलकपट गरेर
गरेर लियो बा। मेरो कोही छैन, छलपट कपट गरेर लिइहाल्यो नि।
कति वर्ष अगाडि त्यस्तो भएको आमा?
यो त भन्न सकेन हेर, किनभने भन्न सकेन नि कति वर्ष कति वर्ष त्यो त भन्नु बिर्सिसक्यो, भन्न सकेन बा।
याद छैन है आमालाई। ए भनेपछि गाडी चलाउँदा कति वर्षको हुनुहुन्थ्यो आमा?
गाडी चलाउने त हजुर जस्तो तरुनी त्यस्तै 20-22 वर्ष भयो होला गाडी चलाउनुखेरि।
त्यो बेलामा चाहिँ अनि चालक पत्र चाहिन्थ्यो कि चाहिँदैन थियो त?
अनि त्यो बेलामा अनि मलाई लाइसेन्स दियो भन्यो, चलाउनुहोस् तपाईँ, किन लाइसेन्स चाहिने भनेर मलाई हप्कायो। आफ्नै मान्छेलाई पनि लाइसेन्स चलाउनु भन्यो। गाडी चलाएर चुप लाएर बसेँ, चलाउन जाने चुप लाएर बसेर चलाएर बसेँ। सबै आफ्नै मान्छे भएर अरू मान्छे म ठान्दिनँ अहिलेसम्म। आफ्नै मान्छे, आफ्नै दिदीबहिनी, आफ्नै बहिनी भतिजाहरू, आफ्नै दाजुभाइ, लोग्ने मान्छे दाजुभाइ, स्वास्नी मान्छे दिदीबहिनी, त्यस्तै आमा बाबु त्यस्तै गरेर बसेको छ हेर। मेरो मनमा केही कपट छैन मा। मेरो गहुँ किन ल्याएर म माथि परुवालाई खुवाउँछु। मेरो घरमा कौसी चुलो छ, परुवालाई खुवाउँछु। मकैको पिठो किन ल्याउँछु, ढेरो पकाउँछु, तल कुकुरहरू छ्याप छ्याप आउँछ। एक दला एक दला असनमा सखर किन ल्याएर सखर पिनेर त्यो पिठो गहुँको मकैको पिठोमा राखेर ढेरो पकाएर एक दला एक दला खुवाएर पठाउँछु हेर। उनीहरूले आशीर्वाद दिएको हुनाले मलाई उनीहरू परुवाले कुकुरले आशीर्वाद दिएको हुनाले मैले अहिले सिटामिल एउटा पनि खाएको छैन हजुर, दिमाग गरेको छैन हजुर।
सबै आशीर्वाद।
यसो भगवान्ले थाहा छ मेरो मन यस्तो छ भनेर। त्यति हो बा सबैसम्म।
आमालाई अनि दरबारसम्म चाहिँ कसले लग्यो आमा, कसले भेट गराइदियो?
अब दरबारमा त को जान्छ अहिले त, कोही पनि।
पहिला पहिला
पहिला त अब भन्न सक्दैन, मान्छे सबै थुप्रो आउँछ दरबारमा। केशर शमशेरको दरबारको अगाडि हो म।
आमालाई चाहिँ भेट कसले गराइदियो? दरबारसम्म काम गर्नको लागि कसले भेट गराइदिएको आमा?
अब उहिले त्यहाँ केशर महलमा जागिर खाने लोग्ने मान्छे एउटा हाम्रो टोलमा छ, उनीहरूले लगेर त्यहाँ भेटाएर त्यहाँ राखिदिएर गर्नु दिएर त्यहाँ अनि टाङ्ग घन्टी दिएपछि सबैको भात खान जान्छ, चिया खानलाई सबैलाई चिया दिनु ल्याउँछ, खान्छ बस्छ।
हजुर।
मिलेको छ हेर, सबै मिलेको छ, सबै असल छ, सबै ज्ञानी छ। त्यो बेलामा मान्छे सबै ज्ञानी असल छ, अहिलेको जस्तो होइन। त्यही पनि उहिले एउटा मान्छे छ असनमा गाँजा खाने, गाँजा खाएर आकाशतिर सुतिक्क चिम बोकेर गाँजा खाएर बस्छ एउटा मान्छे। अब मऱ्यो कि तिनीहरू खोइ अहिले हुँदैन। यस्तै हो बा, हामी संसारको केही छैन। पाखा पर्वत गिर परा हिमाल परन्तु सा, जोबन साँची क्या हुआ काल फेरि संसार।
आहा, कति राम्रो।
हो कि होइन? हो कि होइन?
हजुर हो।
यही हो, अरू केही छैन बा।
कति वर्षसम्म चलाउनु भयो आमा गाडी चाहिँ?
चलाएँ नि, धेरै चलाएँ, ती गाडी त धेरै चलाएँ, धेरै चलाएँ।
धेरै चलाउनु भयो।
म आफ्नै घरको अगाडि ग्यारेजमा राख्ने, बाल दिने, धेरै चलाएँ, राम्रो छ,
हजुरबुवाले पनि चलाउनुहुन्थ्यो गाडी?
चलाउँछ, दुईजनै चलाउने, गाडी चलाउने।
ए। अनि महेन्द्र सरकारले कति माया गर्नुहुन्थ्यो तपाईँहरू
मलाई धेरै माया गर्छ। म यहाँ त्यहाँ महेन्द्र सरकारले मात्रै होइन, महेन्द्र सरकारको धुलै खोज्नु गएको त महेन्द्र सरकार र म गएर धुलै खोज्नु गएको बेलामा झ्यालमा यसो हेरेँ, झ्यालमा हेरेर एउटा केटी राम्रो देखेँ हामीले।
सबैले?
माथि माथि जाउँ भने इसारा गरेँ, माथि गएर गइसक्यो बेलामा खुब राम्रो छ।
हजुर।
ल अनि महेन्द्र सरकारको मन पऱ्यो, ल अब यही बिहा गर्ने भनेर त्यही त्यसको त्यही ल्याएर त्यही बिहा गरेर भोज बनाएर बिहा गरेर खाएर बसेको हो बा।
आमाले खोजिदिनु भएको बुहारी?
त्यो बेला कस्तो राम्रो छ।
ए।
यति भयो बा, अरू केही छैन।
आमालाई महेन्द्र सरकारको बिहे भएको नि याद छ त?
त्यसैले त बिहा गरिदिएकै हामीले।
ए, महेन्द्र सरकारकै बिहेको लागि बुहारी खोजिदिनु भएको आमाले।
खै हामीले कस्तो राम्रो छ बा। केही छैन बा, संसारमा केही छैन, यस्तै हो।
अनि आमाले त धेरै बक्सिसहरू पनि पाउनुहुन्थ्यो होला, के के पाउनुहुन्थ्यो आमा?
त्यही होइन, अब दसैँ आउँछ, सबै केटीहरू धेरै थुप्रो छ केटीहरू। अब हजुर अब हामी यतिको मान्छे भयो कि उसले 10, उसले 20, उसले 100 जस्तो, उहिले त चाँदीको सिक्का, पित्तलको सिक्का होइन, अनि तामाको सिक्का उहिले राम्रो छ बा। गऱ्यो, मौज गऱ्यो, सफा गरेर बसे पनि मौज पनि गऱ्यो, रमाइलो पनि गऱ्यो। मेरो बा राजवैद्य हो, राजाहरूका वैद्य हो मेरो बाहरू, राजवैद्य भए गरेर बस्यो, खायो अहिलेसम्म। त्यति हो, अरू केही छैन बा, फिक्री केही छैन।
अनि आमाले वीरेन्द्र सरकार अनि ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र उहाँहरूलाई पनि याद छ उहाँहरूको बारेमा?
यी सबै कस्तो रमाइलो छ, कस्तो गर्छ उनीहरूले पनि, कस्तो रमाइलो गर्छ। आऊ आऊ दिदी बहिनी आऊ भन्छ, दिदी बहिनी भन्छ नि। ऊ बेलामा बुढी भएको छैन, आमा भन्दैन,
हजुर, सबैलाई चिन्नुहुन्थ्यो।
सबै चिन्छ बा।
ए, त्यसपछि दरबार चाहिँ कहिले छोड्नुभयो आमा?
भन्न के त सकेन बा, अघि याद भएन।
याद भएन है? ए,
त्यस्तै पारस बौला जस्तो भयो, राजाको दिदीको छोरा हो नि पारस, त्यो त बौला जस्तै भयो नि।
त्यही हो नि,
अहिले पनि बौला जस्तो अहिले छ कि छैन?
अहिले हुनुहुन्छ यति।
छ।
हजुर। कस्तो बौला जस्तो भन्नाले कस्तो आमा?
बौला जस्तो भनेको आफूले भनेको ज्ञान आउँदैन, ह्या गर्ने के त,
त्यो बेलामा पनि त्यस्तै हो?
त्यस्तो भएर आएको, पछि त्यस्तो भएको।
ए, त्यसपछि चाहिँ अनि दरबारबाट केही व्यवस्था भएन आमा पछि?
मलाई गरेको त सबै गरेको हो होइन।
हजुर
अनि अब मेरो कर्ममा लेखेको मात्रै पाउँछ नि, देखेको पाउँदैन नि। त्यति भए मलाई आनन्द छ र धेरै आनन्द सुख शान्ति गरेर बसेको हो।
हजुर
त्यति गरेर बसेर खाएर पिएर आनन्द अहिलेसम्म। यहाँ दिलसुब्बा माले कसो गर्यो मलाई आनन्द गरेर यहाँ दिदी बहिनी दाजुभाइ जस्तो गरेर बसेको छ बा। अहिलेसम्म मलाई आनन्दै छ। म खाना आऊ भने खायो बस्यो, दिएको खायो नदिएको खाएन, त्यति हो मलाई। सन्त के सदा सुखी, असन्त के सदा दुखी, हो कि होइन माया?
हजुर हजुर।
त्यति हो, अरू केही छैन।
अनि आमालाई दरबार हत्याकाण्डबारे केही याद छ त आमा, थाहा छ त?
ओहो, त्यहाँ दरबारमा लाइन करोन्तो छोडेको, कोठामा लाइन, उताको लाइन उताको लाइन सबै करोन्तो राख्यो, करोन्तो राख्यो। अब एउटा मान्छे को होला त्यसमा, सुख फट्ट भन्न गयो त्यहाँ आउने मान्छेहरूलाई भनेपछि कोही पनि आएन, बन्द भयो। अब त्यो करोन्तो राख्यो भनेर थाहा पायो, न त सबै मर्छ अनि त्यहाँ कोठामा बस्ने को छ सबै मर्छ।
ए, त्यही त।
अनि कोही पनि मान्छे पनि आएन, मर्नु पनि मरेन। एउटाले भनिदियो।
ए,
अब दया भन्यो भने भगवान्ले गरेको हो नि त्यो, मनमा राख्नु दियो होइन।
ओ हजुर, हो हजुर।
त्यति हो ल, अरू केही छैन।
आमा यत्रो 102 वर्षको उमेरमा पनि यति धेरै राम्री हुनुहुन्छ है।
यस्तै हो म झ्यालमा बसिरहेको भनेर यसो दिदीबहिनी जेठाजुहरू पेटीमा बसेर हेर्न जान्छ। म झ्यालमा बसिरहेको, फेरि उता धौचरको राणाहरू बदमास छ क्या, यसो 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 हेर्न आउँछ।
आमालाई पहिला जिस्काउनुहुन्थ्यो
फागु पूर्णिमा मेरो झ्यालमा मेरो कोठामा अबिरै अबिर हुन्छ। अबिर त्यो अबिर खेल्छ नि फागु पूर्णिमा।
किनभने आमा अबिर ए फागु पूर्णिमामा।
फागु पूर्णिमा। अनि कति अबिर म त कोठाभित्र बसेकै बस्यो, निस्किँदैन, कोठामा बसेकै बसेर बस, यति हो। सबै आफ्नै मान्छे भएर आफ्नै सन्तान हो।
आमासँग धेरै रमाइलो कुराकानी भयो। अझै धेरै वर्षसम्म बाँच्नुहोस्, भगवान्सँग हामी यही कामना गर्छौँ र हामीहरूलाई आमाको आशीर्वाद चाहिएको छ। आमालाई हेर्ने टन्नै दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई आशीर्वाद दिनुहोस् न त आमा। अन्तमा
सबैलाई हजुरहरू सबैलाई, यहाँ बस्ने मान्छे सबैलाई, म हजुरहरूलाई मात्रै होइन, मलाई मात्रै होइन, संसारमा उद्धार गर, संसारमा जय होस्, लोग्ने मान्छे होस्, स्वास्नी मान्छे होस्, सबैको उद्धार गरेर येशू भगवान्ले सबैलाई छोपेर राख्नुहोस् प्रभु, आनन्द गरेर पठाउनुहोस्। लैजानु भए खतराको मात्रै लैजानुहोस् हजुर, कसैलाई सफा नगरिकन दुःख नदिइकन लैजानुहोस्, त्यति हो मेरो आशीर्वाद।